तिमीहरू कसैलाई लाज लाग्दैन? के सर्वशक्तिमान परमेश्वरका पर्याप्त वचन वाचन गरेनौ? के हामी मार्क्सवाद, लेनिनवाद र नास्तिकतालाई मान्छौँ भन्ने थाहा छैन? तिमीहरूलाई यहाँ कसरी सुसमाचार सुनाउन दिन सकिन्छ? प्राध्यापक सुनको शिक्षा मात्रै सुन्न पाउँछौ र अब फेरि नबोल। बोलेको बोलै परमेश्वरको वचन बोल्न पाउँदैनौ।
क्याप्टेन साहब, के प्राध्यापकज्यूले हामीलाई आफूसँग भएका प्रश्न उठाउन सक्छौँ भनेर भन्नु भएन र? हामी उहाँले भन्नुभए जस्तै गर्दैछौँ। के हामीले गल्ती गर्यौँ त? शिक्षा र सुधारमा के हामी दृष्टिकोण आदान प्रदान गर्न सक्दैनौँ र? यदि दृष्टिकोण आदान प्रदान गर्ने अनुमति नभए हाम्रो मगज धुलाई कसरी गर्नुहुनेछ?
ए, बढी बोल्छस्?
ए क्याप्टेन साहब, तिमीहरूले प्रश्नहरू गर्न सक्छौ। यो कुराकानी गर्ने दुर्लभ अवसर हो। यसले तिमीहरूको शिक्षा र सुधारलाई फाइदा पुग्नेछ। भर्खरै तिमीले राम्रो कुरा गर्यौ। यो निकै तर्कसङ्गत देखिन्छ, तर यो विज्ञान अनुरूप छैन र यसलाई विज्ञानले प्रमाणित गरेको छैन। त्यसैले परमेश्वर अस्तित्वमा हुनुहुन्छ कि हुनुहुन्न भनेर भन्न सकिन्न। परमेश्वरमाथिको तिमीहरूको विश्वासमा तिमीहरूको आफ्नै विचार छ। यस्तो लाग्छ तिमीहरूका विचार र सिद्धान्तहरू व्यक्तिपरक अनुभवहरूमा आधारित छन् र ती भ्रम मात्रै हुन्। हामी कम्युनिस्ट तात्विक भौतिकतावाद र क्रमिक विकासको सिद्धान्त विज्ञानसँग मिल्ने भएकाले त्यसलाई सत्य मान्छौँ। हाम्रो देशले प्राथमिक विद्यालयदेखि विश्वविद्यालयसम्म सान्दर्भिक शिक्षा प्रदान गर्छ। यस्तो किन गरिन्छ त? यो बालबालिकालाई सानै उमेरदेखि नास्तिक र क्रमिक विकासको सोचाइ प्रदान गर्नलाई हो, ताकि तिनीहरू धर्म र अन्धविश्वासबाट टाढै बसुन्। तिनीहरूले सबै प्रश्नको तर्कसङ्गत व्याख्या गर्न सकुन्। उदाहरणको लागि जीवनको उत्पत्तिबारे विचार गरौँ। विगतमा हामी अज्ञानी थियौँ र पङ्गुले संसारको र नुहाले मानवको सृष्टि गरेका थिए भन्ने विश्वास गर्थ्यौँ। पश्चिमीहरूले मानवको सृष्टि परमेश्वरले गर्नुभएको विश्वास गर्छन्। यो सब पौराणिक कथा र किंवदन्ती हुन्, विज्ञान अनुसार छैनन्। क्रमिक विकासको सिद्धान्तले मानव जातिको उत्पत्तिको बारेमा मानिस कसरी बाँदरबाट आयो सो कुरा व्याख्या गरेपछि नै मानिसलाई परमेश्वरले सृष्टि गर्नुभएको हो भन्ने पौराणिक कथा अमान्य भयो। सबै थोक प्राकृतिक प्रक्रियाद्वारा नै विकास हुँदै आएका हुन्। सत्यता यही नै हो। त्यसकारण हामीले विज्ञान र क्रमिक विकासको सिद्धान्तमा विश्वास गर्नै पर्छ। तिमीहरू सबै शिक्षित मानिसहरू हौ। कसरी तिमीहरूले परमेश्वरमा विश्वास गर्न सक्छौ? म त बुझ्नै सक्दिनँ। के तिमीहरू हामीलाई आफ्नो विचार साझा गर्न सक्छौ?
प्राध्यापक सुनले राम्ररी यसबारे बताउनु भएको छ। उहाँले विज्ञान र क्रमिक विकासको सिद्धान्तमा विश्वास गर्नुपर्छ भन्ने प्रमाणिक तर्क दिनुभएको छ। सबैजनाले आफ्नो दृष्टिकोण व्यक्त गर, आफ्ना विचारहरू राख, स्वतन्त्र रूपमा बोल, कुनै पनि कुरा बोल्न नहिचकिचाऊ।
त्यसो भए म थप कुरा भन्छु। कम्युनिस्टहरूले तात्विक भौतिकतावाद र क्रमिक विकासको सिद्धान्तमा विश्वास गर्छन् र तपाईँहरू मार्क्स र डार्विनलाई आदर गर्नुहुन्छ। अनि किन संसारका थोरै मानिसले तात्विक भौतिकतावाद र क्रमिक विकासको सिद्धान्तमा विश्वास गर्छन्? मानव जातिमध्ये अधिकांशले परमेश्वरमा विश्वास गर्छन्। साँचो रूपमा विश्वास गर्नेहरूले क्रमिक विकासको सिद्धान्तमा विश्वास गर्दैनन्। गैर विश्वासीहरूमध्ये पनि त्यसलाई पत्याउने त्यति धेरै छैनन्। के आज भोलिका मानिस डार्विनको सिद्धान्तमा विश्वास गर्छन्? के क्रमिक विकासको सिद्धान्तलाई सत्यताका रूपमा स्वीकार्छन्? सायद तपाईँहरूले सोचे जतिले गर्दैनन्। प्राध्यापक सुन, म तपाईँलाई सोधौँ, के क्रमिक विकासको सिद्धान्तमा विश्वास गर्नेले आफ्ना पुर्खा बाँदर हुन् भनेर विश्वास गर्छन्? के पिता पुर्खाको कर्मकाण्डमा तिनीहरूले बाँदरहरूलाई सम्मान गर्छन् त?
नहाँस, तिमीलाई हाँस्ने अनुमति छैन।
ओइ चुप लाग।
तिनीहरूले बाँदरलाई सम्मान गर्दैनन्, तर क्रमिक विकासको सिद्धान्त साँचो हो भनिरहन्छन् भने आफूले बोलेको कुरालाई अभ्यास गरिरहेका छैनन्।
यो ठट्टा होइन।
प्राध्यापक सुन, तपाईँ विज्ञानको पूजा र सबै कुरा विज्ञानमा आधारित गर्नुहुन्छ र सबै कुराको व्याख्या गर्न यसको प्रयोग गर्नुहुन्छ। म तपाईँलाई सोधौँ, के विज्ञान सत्यता हो? विज्ञान कसरी अस्तित्वमा आयो त? किन प्रकाशित भएका धेरै वैज्ञानिक सिद्धान्तहरूलाई पछि अरू वैज्ञानिकहरूले खण्डन गर्छन् त? के विज्ञान नै सत्यता हो भनेर भन्ने आँट गर्नुहुन्छ त? म तपाईँलाई सोध्छु, के यसले हामीलाई भ्रष्टताबाट मुक्ति दिन सक्छ? के यसले मानिसलाई शैतानको प्रभावबाट मुक्ति दिन सक्छ? के मानिसलाई पाप पन्छ्याउन र अर्थपूर्ण जीवन जिउन मद्दत गर्न सक्छ? के विज्ञानले संसारमा शान्ति ल्याउन सक्छ? के यसले हामीलाई खुसी र वैभवशाली गन्तव्य दिन सक्छ? के यसले हामीलाई सुरक्षा र खुसी दिन सक्छ? के यसले मानव जातिको विकास र गन्तव्यलाई पूर्वानुमान गर्न सक्छ?
सक्दैन।
विज्ञानले यीमध्ये कुनै कुरा गर्न सक्दैन। यो नै सत्यता हो भनेर कसरी भन्न सक्नुहुन्छ? अन्त्यमा सत्यता के हो त? निश्चित रूपमा भन्न सक्नुहुन्छ?
प्राध्यापकज्यू, तपाईले विज्ञानलाई यति उच्च रूपमा हेर्नुहुने हुनाले कृपया हामीलाई व्याख्या गरिदिनुहुन्थ्यो कि विज्ञान भनेको के हो? विज्ञान परमेश्वरले बनाउनु भएको संसारको सामना गर्दा भ्रष्ट मानिसले अनुसन्धान गरेको ज्ञानको क्षेत्रमा रहने केही सिद्धान्त हुन्। यो पूर्ण रूपमा मानव मस्तिष्कको उपज हो। भ्रष्ट मानवसँग अलिकति पनि सत्यता छैन। भ्रष्ट मानिसले पैदा गरेको वैज्ञानिक ज्ञान कसरी सत्यता हुन सक्छ? सत्यता परमेश्वरबाट मात्रै आउन सक्छ। परमेश्वर मात्रै सृष्टिकर्ता हुनुहुन्छ। सृष्टिकर्ताले व्यक्त गर्नुभएका वचनहरू मात्रै सत्यता हुन्। परमेश्वरले देखा परेर काम र धेरै वचन व्यक्त गर्नुभएपछि मानिसले ती वचन अनुभव गरेका छन्। उहाँका वचन मात्रै सत्यता हुन् भन्ने पहिचान गरेका छन्। ती अपरिवर्तनीय तथ्य हुन्।
हान डोङमेलाई तह लगाउन निकै मेहनत लाग्नेछ।
व्यवस्थाको युगमा उहाँले धेरै वचन व्यक्त गर्नुभयो। यसरी मानवलाई उहाँको व्यवस्था पालना गर्न डोर्याउनुभयो अनि तिनीहरूले उहाँको आशिष प्राप्त गरे। व्यवस्थाको उल्लङ्घन गर्नेहरूलाई दोषी ठहराई श्राप दिइन्थ्यो। अनुग्रहको युगमा प्रभु येशूलाई मानव जातिको पापको लागि क्रुसमा टाँगियो र उहाँले मानव जातिलाई छुटकारा दिनुभयो। उहाँमा विश्वास गरेर मानिसका पाप क्षमा गरिए र तिनीहरूले परमेश्वरको अनुग्रह र आशिष पाउन सके। राज्यको युगमा सर्वशक्तिमान परमेश्वरले मानिसलाई न्याय गर्न र शुद्ध पार्न सत्यता व्यक्त गर्दै शैतानको प्रभावबाट मुक्ति दिने, परमेश्वर कहाँ फर्कने र आशिष पाउने तुल्याउँदै तिनीहरूलाई सुन्दर गन्तव्य दिनुभएको छ।
आमेन।
आमेन।
परमेश्वरको वचनका तथ्यहरू नै उहाँका वचनहरू सत्यता हुन् र तिनले मानिसलाई ज्योति, आशिष र मुक्ति दिन्छन् भन्ने देखाउन पर्याप्त छन्। सहस्राब्दीौंदेखि उहाँले मानिसलाई यहाँसम्म अगुवाई गर्न, मार्ग निर्देशित गर्न वचनको प्रयोग गर्नुभएको छ। उहाँले सबै कुरा पूरा गर्न वचन प्रयोग गर्नुहुन्छ। परमेश्वरका हरेक वचनहरू पूरा हुँदैछन्। यी कुराहरू सबैले देख्न सक्ने तथ्यहरू हुन्। प्रभु येशूले भन्नुभयो, किनभने म साँच्चै तिमीहरूलाई भन्छु, स्वर्ग र पृथ्वी बितेर नगएसम्म, सबै पुरा नभन्जेलसम्म व्यवस्थाबाट उच्चारणको एउटा चिन्ह समेत हट्ने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछन्, तर मेरा वचन बितेर जाने छैनन्।
आमेन।
आखिरी दिनहरू आइपुगेको छ र धेरै इसाईहरूले प्रभु येशूका अगमबाणीहरू पूरा भएको देखेका छन्। यसले परमेश्वरका वचनहरू मात्रै सत्यता हुन् र ती सकारात्मक छन् भन्ने देखाउँछ। यी कसैले पनि इन्कार गर्न नसक्ने तथ्यहरू हुन्। उहाँले मात्रै मानव जातिलाई मुक्ति दिन सक्नुहुन्छ। उहाँका वचन सत्यता हुन् र ती मात्रै मानिसको जीवन बन्न सक्छन्। विज्ञान सत्यता होइन।
विद्यार्थीहरू, मेरो हकमा भन्दा मलाई सत्यता के हो थाहा छैन। मैले विज्ञान नि बुझेको छैन। तर मलाई के थाहा छ भने विज्ञान नभएको भए हामीले अहिले पाएको उच्च स्तरको सहज जीवन हुने थिएन। के मानिसहरूले आज उपभोग गर्ने विज्ञानका सबै परिणामहरू विज्ञानले नै ल्याएका होइनन् र? विज्ञानले मात्रै आधुनिक मानिसहरूलाई कष्ट दिने रोगहरूको उपचार गर्न सक्छ। मानिसहरूका सबै समस्याहरूलाई विज्ञानका समाधानहरूको पर्खाइ हुन्छ। के यी तथ्यहरू होइनन् र? तिमीहरू परमेश्वरका वचनहरू सत्यता हुन् भनेर भन्छौ। म त्यो विश्वास गर्न सक्दिनँ। मलाई के मात्रै थाहा छ भने विज्ञान बिना मानव जातिले प्रगति गर्ने थिएन। हामी प्रकाश बिना हुने थियौँ, हामी अन्धकारमा हुने थियौँ। के अब परमेश्वरमा विश्वास गरेपछि उहाँले तिमीहरूका सबै समस्या समाधान गरिदिनु भएको छ त? के उहाँले तिमीहरूलाई सुखी जीवन दिन सक्नुहुन्छ? हामीले विज्ञानमा होइन तर उहाँमा मात्रै विश्वास गर्यौँ भने के समाज अघि बढ्न सक्थ्यो र? मलाई त के लाग्छ भने तिमी विश्वासीहरू यथार्थभन्दा बाहिर छौ। के उहाँले तिमीहरूलाई सिसिपीको सतावटले ल्याएका सबै दुःखबाट मुक्ति दिन सक्नुहुन्छ? के उहाँले कम्युनिस्ट पार्टीलाई नष्ट गर्न सक्नुहुन्छ? यी स्पष्ट तथ्यहरू हुन्। तिमीहरूले तिनलाई कसरी व्याख्या गर्न सक्छौ?
निर्देशक हिले ठिक भन्नुभयो। वैज्ञानिक विकास बिना मानव अज्ञानी, असभ्य, मूर्ख र पछौटे नै रहने थियो। धेरै वर्ष पहिले हामीले प्राकृतिक स्रोत साधन कसरी प्रयोग गर्ने भन्ने बुझेका थिएनौँ। अब विज्ञान विकसित भएको हुनाले हामीले कोइला, पेट्रोलियम पदार्थ, प्राकृतिक ग्यास निकालेका छौँ र परमाणु शक्तिको विकास गरेका छौँ। यसले समाजलाई र अर्थव्यवस्थालाई निकै अगाडि बढाएको छ र हाम्रो जीवनको गुणस्तरलाई सुधार गरेको छ।
ठिक हो, त्यसकारण हामीले विज्ञानमा विश्वास गर्नै पर्छ।
ठिक हो, ठिक भन्नुभयो।
सुन, हाम्रो जनसङ्ख्या दैनिक रूपमा वृद्धि हुन्छ र हाम्रो खाद्य आपूर्ति घट्दैछ। प्रविधि, कीटनाशक, रसायन पदार्थले बालीको उत्पादनमा धेरै वृद्धि भएको छ। हामीले मानिसहरूलाई राम्ररी खान र लाउन सहयोग गर्न सक्छौँ। के यी समस्याहरूलाई परमेश्वरमाथिको विश्वासद्वारा समाधान गर्न सकिन्छ त? के ती वैज्ञानिक विकासका परिणामहरू होइनन् र? त्यसकारण हामीले विज्ञानमा विश्वास गर्नुपर्छ। यसले मात्रै हामीलाई यो संसार बुझ्न र रूपान्तरण गर्न मद्दत गर्न सक्छ। यसले संसारलाई नियन्त्रण गर्न नि सहयोग गर्न सक्छ। विज्ञानमा भर परेर हामीले आफ्नो लागि सुखी जीवन निर्माण गर्न र वैभवपूर्ण स्वदेश निर्माण गर्न सक्छौँ। मानिस ईश्वर बिना बाँच्न सक्छ, तर विज्ञान बिना यो पूर्ण रूपमा असम्भव हुनेछ। के मैले भनेको कुरा गलत छ त?
परमेश्वर बिना।
निर्देशक पानज्यू, तपाईँ विज्ञानमा विश्वास गर्नुहुन्छ, यसले हामीलाई विकसित हुन सहयोग गर्छ र खुसी बनाउँछ भनेर सोच्नुहुन्छ। के यो वास्तविकता अनुरूप छ र? विज्ञान विकसित भइरहेको छ, तर यसले वास्तवमा के हासिल गरेको छ त? बाहिरबाट हेर्दा विज्ञानले सकारात्मक परिणामहरू ल्याएको छ भन्ने देखिन्छ। जीवनस्तर उठेको जस्तो, समाजले उन्नति गरिरहेको जस्तो देखिन्छ। यथार्थमा विज्ञानले हामी कहाँ विश्वासको सङ्कष्ट ल्याएको छ, किनभने हामी परमेश्वरबाट टाढा जान्छौँ, उहाँलाई इन्कारछौँ र धोका दिन्छौँ। तिनीहरूले विज्ञानमा विश्वास गर्ने भएकोले धेरै मानिसहरूले उहाँको खोजी गर्दैनन्, बरु तिनीहरू भौतिक सुख चयन पछ्याउँछन्। यो प्रचलनलाई पछ्याएको कारण मानव जातिका नैतिकता खस्केको छ र मानिस झन झन दुष्ट बनेको छ। मानिसका आत्मा झन रित्तो भएका छन्। मानिस जोसको खोजी गर्छन् र कामुकतामा लाग्छन्। लागु औषध, दुर्व्यसनी र आत्महत्या बढेको छ। यी तथ्यहरू नै हुन्। हामीले विज्ञानलाई विकसित गर्ने क्रममा हाम्रो वातावरणलाई क्षतिग्रस्त तुल्याएका छौँ। हावा, पानी, माटो अनि हाम्रो खानेकुरा समेत दूषित पारेका छौँ। यसले हामीलाई निकै ठूलो हानि गरेको छ। विभिन्न देशहरू हतियारको प्रतिस्पर्धामा छन् र यसको अनुसन्धान र विकासको लागि बृहत लगानी गरेका छन्। विज्ञानले परमाणु हतियार र निर्देशित क्षेप्यास्त्रको निर्माण गरेको र यसले मानव जातिलाई पूर्ण विनाशको खतरामा पारेको छ। यदि तेस्रो विश्वयुद्ध भयो भने त्यसले मानव जातिमाथि विपत्ति ल्याउनेछ। के भन्न सकिन्छ भने विज्ञान आफ्नो चरम बिन्दुमा पुगेको दिन मानव जातिको अन्त्यको दिन हुनेछ। निर्देशक साहब, सर्वशक्तिमान परमेश्वरका वचनहरू सुन्नुहोस्। सायद त्यसपछि विज्ञानले मानव जातिको निम्ति आशिष ल्याएको छ कि विपत्ति सो बुझ्नुहुनेछ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मानव जातिले सामाजिक विज्ञानलाई स्थापित गरेदेखि मानवको मन चाहिँ विज्ञान र ज्ञानद्वारा भरिएको छ। मानव जातिलाई शासन गर्नका लागि विज्ञान र ज्ञान औजार बनेका छन् र परमेश्वरलाई आराधना गर्न मानवका निम्ति पर्याप्त स्थान छैन र परमेश्वरको आराधना गर्न अझ बढी अनुकूल परिस्थिति छैन। मानव हृदयमा परमेश्वरको स्थान सधैँ झन झन तल खस्केको छ। मानव हृदयमा परमेश्वर बिना उसको भित्री संसार अँध्यारो, आशाविहीन र खाली भएको छ। विज्ञान, ज्ञान, स्वतन्त्रता, प्रजातन्त्र, फुर्सद, सान्त्वना, यिनले मानवलाई केवल अस्थायी सान्त्वना मात्र दिन्छन्। यी कुरा हुँदा पनि मानवले अपरिहार्य रूपमा पाप गर्नेछ र समाजका अन्यायमा गुनासो गर्नेछ। यी कुराहरूले अन्वेषण गर्ने मानवका इच्छा र चाहनालाई रोक्न सक्दैनन्। यसको कारण चाहिँ मानवलाई परमेश्वरले बनाउनु भयो र अर्थहीन बलिदान र मानवका अन्वेषणहरूले उसलाई अझै दुःखमा मात्र लैजान्छ र मानवलाई लगातार डरको अवस्थामा मात्र राख्छ। मानव जातिको भविष्यलाई वा अगाडि रहेको मार्गलाई कसरी सामना गर्ने भन्ने उसलाई थाहा हुँदैन। मानव विज्ञान र ज्ञानसँग नि डराउनेछ र खालीपनको अनुभूतिसँग ऊ झन डराउँछ। यदि एक देश वा राज्यका मानिसहरूले मुक्ति र परमेश्वरको हेरचाह पाउन सकेनन् भने तब यस्तो देश वा राज्य पतनको बाटोमा अन्धकारतर्फ अघि बढ्नेछ र परमेश्वरले त्यसलाई विनाश गर्नुहुनेछ।
सर्वशक्तिमान परमेश्वरका सबै विश्वासीहरूले उहाँका वचन वाचन गर्न सक्दा रहेछन्।
हो, ऊ हेर्नुहोस् त, अर्को खडा भयो।
सर्वशक्तिमान परमेश्वरले यसो पनि भन्नुभएको छ, मानिसहरूले अटुट रूपमा वैज्ञानिक अन्वेषणलाई अघि बढाउँछन् र गहन सर्वेक्षण गर्छन् र त्यसपछि आफ्नै भौतिक खाँचो र कामनाहरू पूरा गर्न अनवरत रूपमा कार्य गर्छन्। त्यसो भए मानिसको लागि के कस्ता परिणामहरू हुन्छन् त? सर्वप्रथम पर्यावरणीय सन्तुलन बिग्रन्छ र जब यस्तो हुन्छ, यो असन्तुलित वातावरणद्वारा मानिसका शरीर भित्री अङ्गहरूमा कलङ्कित र क्षय हुन्छन् र संसारभरि विभिन्न प्रकारका संक्रामक रोग र महामारीहरू फैलन्छन्। अहिलेको यो अवस्थामा मानिसको कुनै नियन्त्रण छैन भन्ने कुरा के साँचो होइन र? अब तिमीहरूले यसलाई बुझिसकेकाले यदि मानव जातिले परमेश्वरलाई पछ्याउँदैन, बरु निरन्तर आफूलाई सम्पन्न तुल्याउन ज्ञान र मानव जीवनको भविष्यको निरन्तर अन्वेषण गर्न विज्ञान प्रयोग गर्दै निरन्तर बाँचिरहन यस्तो विधि प्रयोग गर्दै यसरी नै शैतानलाई पछ्याउँछ भने मानव जातिको अन्त्य के हुनेछ? यो प्राकृतिक रूपमै लोप हुनेछ। एक एक कदम गर्दै मानव जाति आफ्नै विनाशतर्फ अघि बढ्छ। सर्वशक्तिमान परमेश्वरले भन्नुभएको कुरा तथ्य र सत्यता हो। के यी वास्तवमा नै मानव जातिले विज्ञानको विकास गरेका परिणामहरू होइनन् र? भ्रष्ट मानव जातिले विज्ञानको पूजा गर्छ। यो खतरनाक कुरा हो। विज्ञानको विकासले हामी सबैलाई सङ्कष्ट र विनाश ल्याएको छ।
प्राध्यापकज्यू, परमेश्वर नै सृष्टिकर्ता हुनुहुन्छ। उहाँले मानिसलाई मुक्ति दिनुहुन्छ। भ्रष्ट मानवलाई शुद्ध पार्न र मुक्ति दिन आखिरी दिनहरूका सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त र मानिसलाई न्याय गर्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मेरो अन्तिम काम मानिसलाई दण्ड दिन मात्र होइन, तर मानिसका लागि गन्तव्यको प्रबन्ध गर्नु पनि हो। यो सबै मानिसहरूले मेरो कार्य र क्रियालाई स्वीकार गरून् भन्नका लागि हो। मैले गरेका सबै कार्य सही छन् र यो मेरो स्वभावका अभिव्यक्ति हुन् भनेर प्रत्येक व्यक्तिले देखुन् भन्ने मेरो चाहना हो। मानव जातिलाई मानिसले जन्माएको होइन, प्रकृतिले त झनै होइन, तर सृष्टिमा भएका सबै जीवित प्राणीको पालनाहार मैले जन्माएको हुँ।
आमेन।
मेरो अस्तित्व बिना मानव जाति नाश मात्रै हुँदै जानेछ र विपदको अभिशाप भोग्नुपर्नेछ। कुनै पनि मानवले सुन्दर सूर्य र चन्द्रमा वा हराभरा संसार फेरि कहिले देख्ने छैन। मानव जातिले कठ्याङ्ग्रिँदो चिसो रात र मृत्युको छायाको अपरिहार्य घाटीको सामना मात्र गर्नेछन्। म मानव जातिको एकमात्र मुक्ति हुँ, म एकमात्र आशा हुँ र अझ ममा नै सबै मानव जातिको अस्तित्व निर्भर छ।
आमेन।
म बिना मानव जाति तुरुन्तै ठप्प हुनेछ। मानव जातिले प्रलय भोग्नेछ र सबै प्रकारका प्रेत आत्माको पैताला मुनि कुल्चिनु पर्नेछ।
हो।
विपत्ति म भित्रैबाट उत्पत्ति हुन्छ र पक्कै पनि मबाट योजनाबद्ध हुन्छ। यदि तिमीहरू मेरा नजरमा असल देखा पर्न सकेनौ भने विपत्तिको कष्टबाट उम्कन सक्ने छैनौ। परमेश्वरको आखिरी दिनहरूको न्यायमा समर्पित भएर ख्रिस्टले व्यक्त गर्नुभएको सत्यतालाई स्वीकारेर मात्रै व्यक्तिको भ्रष्टतालाई शुद्ध पार्न सकिन्छ र व्यक्ति परमेश्वरमा समर्पित हुन सक्छ। त्यस्तो व्यक्ति मात्र उहाँको सुरक्षा प्राप्त गरेर विपत्तिहरूबाट बाँच्न अनि उहाँको राज्यमा पस्न सक्छ।
भयो, यो त अति भइसक्यो।